देश विदेशमा छरिरहने सम्पूर्ण मंगोल प्रेमी महानुभावहरूलाई मंगोल भिजन अनलाइन टेलिभिजनमा स्वागत छ। आज हामी यहाँ पूर्वको सुन्दर नगरी इलाम जिल्ला मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक जिल्लाको रूपमा रहेको इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 10 मा छौँ। आज हामीसँग मंगोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै सङ्गठनमा आबद्ध भई निरन्तर रूपमा सक्रिय भएर काम गरिरहनुहुने सङ्गठनका वरिष्ठ केन्द्रीय सदस्य दिलीप याङमाजी हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्ने हेतुले हामी फिक्कल आएका छौँ र म उहाँलाई केही कुरा सोध्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सङ्गठनमा सुरुवात कालदेखि नै आबद्ध हुनुभएको छ। तपाईँ सङ्गठनमा आबद्ध भएर काम गरिरहनु भएको छ। कसरी सङ्गठनमा आबद्ध हुनुभयो?
यो पहिला चाहिँ सङ्गठनमा कसरी आबद्ध भयो भनेदेखि दाइले एउटा न्यु लाइट पत्रिका चलाउनुहुन्थ्यो र पहिला चाहिँ त्यो पत्रिकाहरू पढिन्थ्यो र त्यसदेखि पछाडि चाहिँ अब दाइको लेख चाहिँ अब यो देशको मङ्गोलहरू मूलवासीहरू दबिएको कुराहरू दाइले लेख्नुहुन्थ्यो। त्यो अब त्यही कुराहरूबाट चाहिँ आफू दबिएको कुराहरू महसुस गरिएपछि चाहिँ आफ्नो अस्तित्वको लागि लड्नै पर्ने रहेछ भन्ने कुराले चाहिँ यो सङ्गठनभित्र आबद्ध भएको हो।
हजुर, डाक्टर गोपाल गुरुङज्यूसँग तपाईँले भन्नुभयो उहाँले थन्डरबोल्ट र न्यू लाइट पत्रिका चलाउनुहुन्थ्यो। त्यतिखेर तपाईँ कति सालमा चाहिँ उहाँसँग भेट गर्नुभयो?
दाइ यता यो समाचारहरू सङ्कलन गर्ने उसमा हिँड्नुहुन्थ्यो होइन। त्यति बेला चाहिँ यो समाचारहरू सङ्कलन गर्ने उसमा चाहिँ दाइसँग मैले भेटेको चाहिँ 42 सालमा भेटेको।
हजुर, भनेपछि त्यतिखेर त नेपालमा यो प्रजातन्त्र आइसकेको थिएन, बहुदल व्यवस्था आइसकेको थिएन, त्यो पञ्चायतकालको कुरा रहेछ। तपाईँले यो पत्रपत्रिकाहरू जुन कुराहरू चाहिँ एउटा दबिएका कुराहरू त्यसमा लेखिएको थियो, लेखिन्थ्यो भन्ने कुरा तपाईँले गर्नुभयो। त्यो कुराहरूलाई लिएर चाहिँ गाउँ गाउँमा जाँदाखेरि चाहिँ कतिको अप्ठ्यारो हुन्थ्यो?
अब त्यति बेला सिधा भनेको तपाईँको अब दाइको लेख भनेको राजाको पञ्चायतको विरुद्धमा हुन्थ्यो होइन। र त्यस्तो पत्रपत्रिकाहरू अब मान्छेले पढ्न पनि प्रायः डराउँथ्यो। त्यति बेला चाहिँ हुलाकबाट आउँथ्यो 15 पैसामा। हुलाकबाट त्यसको चाहिँ के अरे सदस्यता भएपछि यहाँ आइपुग्थ्यो र हुलाकबाटै पाएर हामी पढ्थ्यौँ।
हजुर, यो तपाईँ भनेपछि त्यो विद्यार्थी कालमै उहाँले उहाँको जुन पत्रपत्रिकाले तपाईँ विद्यार्थी हुँदै नै बाँड्नुभएको होला होइन?
भन्नुपर्छ।
ए, तपाईँलाई विद्यार्थी जुन पढिराख्नु भएको थियो, अध्ययन गरिरहनु भएको थियो, त्यतिखेर तपाईँलाई अप्ठ्यारो पर्थेन? त्यो जुन कुराहरू चाहिँ अब पञ्चायती व्यवस्थाको विरुद्धमा पनि लेखिएको हुन्थ्यो, त्यो लिएर चाहिँ हिँड्दाखेरि अप्ठ्यारो पर्थेन?
अप्ठ्यारो पर्ने स्थिति भनेको चाहिँ तपाईँको के हुन्थ्यो भने दाइले त्यति बेला अब जसले चाहिँ यो पर्चा यो पत्रिकाहरू बोकेर हिँड्छ पढ्छ उसलाई कारबाही गर्ने होइन। त दाइले के भन्नुहुन्थ्यो भनेदेखि मैले लेखेको र मैले गरेको हुँदाखेरि मलाई सिधै पक्रे हुन्छ भनेर दाइले भन्नुहुन्थ्यो। र हामी चाहिँ त्यो अब पत्रिकाहरू पढ्थ्यौँ होइन। त्यसदेखि पछाडि किताबहरू पनि दाइले निकाल्नुभयो र त्यो पनि के थियो भनेदेखि त्यो अब लुकेर पढ्ने स्थिति भयो किताबहरू चाहिँ। अब त्यति बेला चाहिँ त्यो दाइको किताब नेपाली राजनीतिमा अधेका सच्चाइ किताबहरू चाहिँ यता केहीले पढ्यो होइन, कसैले सारेर पढ्यो, कसैले चाहिँ रातारात पढेर चाहिँ लुकाउने गर्थ्यो।
हजुर, भनेपछि तपाईँ अब डाक्टर गोपाल गुरुङज्यूलाई भेट्दाखेरि चाहिँ उहाँ तपाईँ त्यतिखेर कस्तो पाउनुभयो?
त्यति बेला दाइ एकदम जवान हुनुहुन्थ्यो होइन, एकदम लक्का जवान हुनुहुन्थ्यो। उहाँ बोल्न पनि आँटिलो, नडराउने किसिमको हुनुहुन्थ्यो। र अब दाइले के भन्नुहुन्थ्यो भनेदेखि अब यो हामी डराउनु हुँदैन, डरायो भने चाहिँ केही पनि गर्न सकिँदैन, त्यसले गर्दाखेरि डराएर पछि हट्नु हुँदैन, अगाडि बढ्नुपर्छ जसरी भए पनि, अनि मात्रै भोलिको स्थिति हाम्रो चाहिँ अब मजबुत भएर जान्छ, भोलिको आउँदो पिँढीले अनि मात्रै कुरा बुझ्छ भन्ने कुराहरू दाइले गर्नुहुन्थ्यो। र यसरी दाइ र म चाहिँ हिँड्दाखेरि के भन्नुहुन्थ्यो भने दाइले डराउनु हुँदैन भाइ, अब डरायो भने चाहिँ सधैँ अब हामी हलीगोठाला मात्रै हुन्छौँ, भनेर दाइले भन्नुहुन्थ्यो।
हजुर, अनि तपाईँ जुन समयमा उहाँलाई भेट्नुभयो त्यतिखेर अघि मैले भने नेपालमा बहुदल व्यवस्था आएको थिएन, पछि नेपालमा बहुदल व्यवस्था पनि आयो। त्यसपछि उहाँले चाहिँ अब सङ्गठन विस्तारको क्रममा चाहिँ इलाम जिल्लालाई रोज्नुभयो। तपाईँको विचारमा इलामैमा चाहिँ सङ्गठन विस्तार गरेर चाहिँ जान्छु भनेर चाहिँ उहाँले किन रोज्नुभएको इलाम जिल्लालाई?
इलाम जिल्ला दाइको भनाइ के छ भने इलाम जिल्ला चाहिँ तपाईँको अब पूर्व क्षेत्र पर्यो र घाम पनि पूर्वैबाट उदाउने होइन, र उदाउने भएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो पूर्वैबाट चाहिँ मेरो योजना अब लागू गर्छु भन्ने हिसाबले यो चाहिँ दाइले यसरी यो सङ्गठनलाई चाहिँ इलाम जिल्लाबाट, इलाम जिल्लामा चाहिँ अलिकति दाइको भनाइमा के थियो भनेदेखि यहाँको मान्छे चाहिँ अलिकति चेतनशील छ, चेतनशील भएकोले गर्दाखेरि मेरो कुरा बुझिदिन्छ। अब अरू ठाउँबाट चाहिँ अहिले नै कुरा बुझिहाल्ने स्थिति छैन, त्यसले गर्दाखेरि चाहिँ मैले इलाम जिल्लाबाट मेरो यो राजनैतिक सङ्गठनलाई चाहिँ अगाडि बढाएको भनेर दाइले भन्नुहुन्थ्यो।
हजुर, जब बहुदल नेपालमा आयो, बहुदल आइसकेपछि हरेक राजनीतिक दलहरूले आफ्नो दल दर्ता पनि गर्यो। मंगोल नेसनल अर्गनाइजेसनले दल दर्ता गर्न गएको थियो, तर निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ दर्ता दिएन। त्यतिखेर जब दर्ता नदिए पनि सङ्गठन चाहिँ व्यापक रूपमा चाहिँ इलाममा फैलिएको भन्ने कुरा सुनिन्छ। पछि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा जो व्यक्तिहरू, जो चाहिँ अब मानिसहरू थिए, तिनीहरूले चाहिँ डाक्टर गोपाल गुरुङलाई धोका दियो भनेर सुनिन्छ। खासमा किन रहेछ
यो? पहिला चाहिँ तपाईँको अब मान्छेहरू धेरै आयो, पहिला कार्यक्रमहरू हुँदाखेरि चाहिँ आँटी नआँटी धेरै मान्छेहरू आउँथ्यो होइन, र दाइसँग धेरै भेटघाटहरू गर्ने, धेरै उसहरू गर्ने क्रममा चाहिँ त्यति बेला बहुदल प्रजातन्त्र आएपछि चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनसँग सङ्गठनभित्र चाहिँ अब कम्युनिस्टहरूले चाहिँ अरू पार्टीलाई चाहिँ निमन्त्रण नै पार्ने गरेर भन्दा पनि यो पञ्च पार्टीलाई चाहिँ पञ्चहरूलाई चाहिँ निमन्त्रण नै पार्ने गरी चाहिँ कम्युनिस्टहरू अगाडि बढेर आएको हुँदाखेरि त्यहाँनिर बाँच्नको लागि पनि त्यति बेला चाहिँ पञ्चहरू धेरै यो पार्टीभित्र आयो, त्यसै सङ्गठनभित्र आयो। त्यसदेखि पछाडि चाहिँ उहाँहरू के भयो भने पछाडि पहिला पहिला चाहिँ आयो, पछाडिबाट चाहिँ अब प्रजातन्त्र पार्टीतिर फर्केर गयो। फेरि पछि चाहिँ अब यसरी गयो। अरू चाहिँ एकातिर चाहिँ के भयो भने सङ्गठन दर्ता भएन। सङ्गठन दर्ता नभएपछि चाहिँ यो सङ्गठन दर्ता नभएको सङ्गठनमा किन लागिरहने, अब दर्ता भएकै सङ्गठनतिर जानुपर्छ भनेर कोही काङ्ग्रेसतिर लागे, कोही कम्युनिस्टतिर लागे। अब त्यो पञ्चहरू त फर्केर पञ्च पार्टीतिर गइहाल्यो। त्यसदेखि पछाडि केही चाहिँ अब पैसामा बिक्ने होइन, हाम्रोमा चाहिँ अब पैसामा छिटो बिकिहाल्छ। पैसामा बिक्ने क्रमले गर्दा पनि कति मान्छेहरू गए। र त्यति बेला चाहिँ के गर्यो भनेदेखि अब गोपाल गुरुङको पछि चाहिँ कोही पनि नलागोस् भनेर चाहिँ अब व्यापक रूपमा अब पैसाले किन्ने कार्यक्रमहरू पनि यहाँ चाहिँ भयो। त्यसले गर्दाखेरि दाइलाई अब त्यो पैसालेमा बिकेपछि चाहिँ यसरी धोका दिने क्रमहरू पनि सुरु भयो।
हजुर, यो सबै पार्टीहरू, अन्य पार्टीहरू चाहिँ निर्वाचन आयोगमा दर्ता भयो, निर्वाचन आयोगले दर्ता गर्यो। मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता नदिनुको खास कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो सङ्गठनलाई दर्ता नदिनुमा चाहिँ अब गोपाल दाईको भनाइमा चाहिँ के छ भनेदेखि अब निर्वाचन आयोगले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चाहिँ मंगोल भएको कारणले गर्दाखेरि चाहिँ यो साम्प्रदायिक देखिने होइन भनेर चाहिँ अब जातिवादी साम्प्रदायिक भन्ने कुराले गर्दा चाहिँ अब देश टुक्राउने विखण्डवादी अराष्ट्रिय तत्त्व भन्ने कुराहरू आयो। आएपछि चाहिँ सङ्गठनलाई दर्ता दिएन।
हजुर, यो अब तपाईँले अघि भन्नुभयो निर्वाचन आयोगले चाहिँ अब दर्ता दिएन, जुन चाहिँ अब उनीहरूको भनाइ, तत्कालीन उनीहरूको भनाइलाई लिने हो भने यो चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले एउटा लोकतान्त्रिक पद्धतिलाई चाहिँ अपनाएको थियो, जहाँ चाहिँ अब नेपाल लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गरेको थियो। त्यो कुरा त अब अहिले नेपालमा लागू भइसकेको छ। तपाईँलाई के लाग्छ त्यो त्यतिखेर उनीहरूले भनेको कुराहरू र अहिले तपाईँहरूकै कुरा लागू भइसकेको छ, त्यसमा के भन्नुहुन्छ?
अहिले चाहिँ के छ भनेदेखि अब पहिला सबैभन्दा पहिला लेख्ने बोल्ने लड्ने होइन, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको लागि लेख्ने बोल्ने लड्ने भनेकै अब डाक्टर गोपाल गुरुङ दाइ हो। त अहिले आएर उहाँको कुराहरू सबै सफल भएर गयो, लोकतन्त्र आयो, धर्मनिरपेक्ष पनि भयो होइन, अब प्रान्त पनि भयो। अब हिमाल र लालीगुराँस भएको पैसा आउँछ र त्यो पैसा आउनुपर्छ भएपछि चाहिँ भनेर दाइले भन्नुहुन्थ्यो। राजा हटेपछि चाहिँ त्यो पैसा आउँछ भन्नुहुन्थ्यो, त्यो पैसा पनि आयो। दाइको कुराहरू अहिले सफल भयो। र अहिले अब के छ भनेदेखि हामीलाई यो कुराहरू सफल भएकोमा, दाइको कुराहरू आएकोमा हामीलाई एकदम खुसी लाग्छ।
तर अहिले चाहिँ के छ भनेदेखि त्यो सबै अब दाइको कुरा चाहिँ अहिले अर्कै पार्टीले जस्तो यहाँ चाहिँ अब विदेशी हिन्दू आर्यन समुदायकै सरकार छ अहिले होइन, उहाँहरूले नै दाइको कुरा चाहिँ सफल बनाइदिइराख्नु भएको छ। यति मात्रै हो, गोपाल गुरुङको लेखबाट आएको कुराहरू भएकोले हामीलाई त खुसी नै लागेको छ।
हजुर, अब केही केहीले मान्छेहरूले भन्ने गर्छ यो लोकतन्त्र त तत्कालीन माओवादीले पो ल्याएको, उनीहरूको माग र मुद्दा थियो अरे नि भन्छ नि, के भन्नुहुन्छ?
होइन, त्यो त अब जसले पनि भनिहाल्छ नि। अहिले अब के छ भने कम्युनिस्टले पनि हामीले ल्याएको भन्छ, काङ्ग्रेसले हामीले ल्याएको भन्छ, प्रजातन्त्र पार्टी पनि अब त्यही धारमा छ होइन। अब सङ्घीयताको विरोध गर्ने पनि त्यही छ। अब यो त के छ भनेदेखि त्यो अब सर्वसाधारण जनतालाई छक्याउने अनि मौका पऱ्यो भने सबै फेरि के गर्ने, दरबारतिर बुझाउने काम पनि त भोलि हुन्छ नि त। त्यो त के छ भने अहिले तपाईँहरूले देखिराख्नै भएको छ। अब अहिले के छ भनेदेखि चारतिर उ छ। अब तपाईँको अब थाहा छँदैछ अहिले अब यो लोकतन्त्रलाई विफल बनाउनको लागि चाहिँ धर्मनिरपेक्ष भन्ने कुरालाई चाहिँ असफल बनाउनको लागि चाहिँ नेपाली काङ्ग्रेसको त 151 सभासदले हस्ताक्षरै गर्यो नि त हिन्दू राष्ट्रको लागि त होइन भनेदेखि अब यो मौका नपरेकोले मात्रै अहिले उनीहरूले गरेको। मौका पऱ्यो भने के छ भने नेपालमा चाहिँ पटक पटक बहुदल प्रजातन्त्र आयो, हरेक कुरा आयो, 7 पल्टसम्म नेपालको चाहिँ संविधान लेखियो, तर त्यो किन विफल भयो त भन्दाखेरि अब यता राजाको शासनसँग सर्वसाधारण जनताहरू दिक्कै हुन्छ, दिक्कै हुन्छ, थिचोमिचो अन्य अत्याचारमा पर्छ, दिक्कै हुन्छ। तब उनीहरूले नेता खोज्छ, अब अलिकति स्वतन्त्रताको लागि नेता खोज्छ। अब नेता को आउँछ भन्दाखेरि त्यही बाहुन छेत्री फेरि आउँछ नेता भएर, पार्टी खोलेर, काङ्ग्रेस भएर, कम्युनिस्ट भएर, माओवादी भएर, प्रजातन्त्र पार्टी भएर, अब एदेखि जेडसम्म पार्टी खोलेर उनीहरू आउँछ। अनि हाम्रो मान्छे चाहिँ त्यहाँ खेताला गएको जस्तो भएर जान्छ अनि उसैलाई गरेर अगाडि बढाउँछ। भोलि फेरि के हुन्छ भने नेताको शासनदेखि फेरि जनता दिक्कै भएपछि राजा आउँछ, आऊ देश बचाऊ भन्नु थाल्छ। अनि यो चाहिँ आउने जाने क्रममा चाहिँ बाहुन छेत्रीको हातबाट अर्को बाहुन छेत्रीकोमा जाने, अब त्यो बाहुन छेत्रीकोबाट दिक्कै भयो फेरि छेत्रीको हातमा जाने, यो त क्रम त नेपालमा चलिराखेको छ नि।
तपाईँलाई के लाग्छ र अब फेरि पनि नेपालमा राजा आउन सक्छ?
अब राजा त आउन सम्भवै छैन। किन छैन भनेदेखि अब चाहिँ अब नेपाली जनता पनि अहिले चाहिँ चेतनशील छ होइन। चेतनशील भएकोले गर्दाखेरि अब राजा आउन चाहिँ अब सम्भव छैन। तर पनि के छ भनेदेखि अब यहाँको नेताजीहरूले चाहिँ अब राजतन्त्र सहितको चाहिँ एउटा राजतन्त्र सहितको चाहिँ अब नेपालमा चाहिँ प्रजातन्त्र हुनुपर्छ भनेर भनिराखेको छ नि त।
हजुर, अघिको कुरा म तपाईँलाई जोड्न चाहन्छु। इलाममा चाहिँ अब विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ बढी पानी खेतो गरेको कुरा सुनिएको थियो, त्यो चाहिँ किन गरेको होला?
कम्युनिस्टहरूले अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई अब बढी खेदो गर्नुको भित्रको रहस्य चाहिँ के छ भनेदेखि पहिला चाहिँ अब यो देशमा चाहिँ पञ्चायत शासन थियो होइन। पञ्चायत शासन हुँदाखेरि चाहिँ त्यहाँ अब के गर्थ्यो भनेदेखि एक दुईजना मान्छे यसरी हिँड्यो भने पनि अब वार्ड, अब त्यति बेला पनि प्रधान पञ्च हुन्थ्यो, वार्ड अध्यक्षहरू हुन्थ्यो, उहाँहरूले चाहिँ के गर्थ्यो भने बामे भनेर आरोप लाउने गर्थ्यो। अब आरोप लाउने भएको कारणले गर्दा पनि अब एकातिर त्यतापट्टिको उसहरू, अर्कोतिर चाहिँ हाम्रोमा चाहिँ के भयो भने हिजो पञ्चायत शासनमा चाहिँ अब जो पञ्च शक्ति छ उसले चाहिँ सर्वसाधारण जनताहरूलाई दुहाई दिने क्रमले गर्दाखेरि अब त्यो दुहाई दिने क्रममा चाहिँ त्यो पञ्चहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनभित्र छारी लिएर आएपछि बाँच्नुको लागि आएको कारणले गर्दाखेरि चाहिँ मंगोल सङ्गठनलाई चाहिँ कम्युनिस्टहरूले एकदमै अब के गर्ने भन्दाखेरि दबाउनु खोज्ने कामहरू गर्यो।
हजुर, तपाईँले अघि पनि भन्नुभयो उहाँले धोका दिएको, जुन कार्यकर्ताले चाहिँ धोका दिएको कुराहरू गर्नुभयो। हामी सुनिन्छ तत्कालीन सङ्गठनमा चाहिँ तत्कालीन मूल सचिवदेखि लिएर धेरै केन्द्रीय सदस्यहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ इलाममा चाहिँ धोका दिएको सुनिन्छ। खास त्यो उनीहरूले सङ्गठनको अब सङ्गठनभित्रको मुख्य मुख्य मान्छेहरूले धोका दिनु कारण चाहिँ के हो?
यो मुख्य कारणले धोका दिनुमा चाहिँ के छ भनेदेखि अब त्यति बेला अघि पनि मैले भने पैसाको चलखेल हुन्थ्यो होइन। पैसाको चलखेलमा चाहिँ अब गोपाल गुरुङलाई कसरी एक्ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ यो सबै उसहरू भयो होइन। अनि अब हाम्रो चाहिँ अब अग्रिम पङ्क्तिको नेताजीहरू चाहिँ अब पैसामा बिकेर चाहिँ आफ्नो अस्तित्वलाई बेच्ने कामहरू गर्नुभयो उहाँहरूले। कतिले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनभित्र जति पनि युवा वर्ग छ, युवती भाइ बहिनीहरू छ, उहाँहरूलाई चाहिँ कतिलाई विदेश पठाइदिने, भनेर चाहिँ उहाँहरूले यसरी चाहिँ पैसा उठाएर चाहिँ खाने क्रमले गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि अब सङ्गठनमा चाहिँ त्यस्तो उसहरू गयो। गएपछि चाहिँ अब त्यो पैसा पनि उनीहरूले फिर्ता गर्न नसकेपछि चाहिँ पछिबाट सङ्गठन छोडेर चाहिँ धोका दिएर भाग्नुपर्ने स्थितिहरू भएकोले धेरै मान्छेले नै धोका दियो।
हजुर, तपाईँ सङ्गठन जुन मंगोल नेसनल अर्गनाइजेसन चाहिँ डाक्टर गोपाल गुरुङले स्थापना गर्नुभन्दा अगाडिदेखि नै उहाँसँग हिँड्नुभएको रहेछ। अहिलेसम्म तपाईँ कति वर्ष चाहिँ भयो यो सङ्गठनमा आबद्ध हुनुभएको?
म दाइसँग हिँडेको चाहिँ तपाईँको अब 46 साल चैत 27 गते चाहिँ बहुदल प्रजातन्त्र नेपालमा आयो होइन। नेपालमा आउँदाखेरि अब के नै आएको जस्तो भयो हामीलाई पनि, अब के नै आएछ, अब बाँधेको गाईको वस्तु फुस्केर चाहिँ कुदेको जस्तो पहिला चाहिँ कुद्यौँ हामी पनि। अब कुदेपछि पछिबाट चाहिँ के भयो भनेदेखि अब दाइले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको चाहिँ हामीलाई पछिबाट चाहिँ इलाम जिल्लामा चाहिँ अब त्यसको पर्चा पम्पलेटहरू अनि त्यो घोषणापत्रहरू हामी दाइले पठाउनु भयो। भएपछि चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको कार्यक्रमहरू अगाडि बढायौँ र यसरी बढाउने क्रममा चाहिँ अब दाइसँग हामी अब यसरी कार्यक्रम गर्दै चाहिँ धेरैतिर हिँड्यौँ। अब यो चाहिँ 47 सालदेखि नै हिँडेको।
भनेपछि लामो समयदेखि सङ्गठनमा आबद्ध भइरहनु भएको छ। अब धेरै अब वसन्तहरू पार गरिसक्नु भएको छ अहिलेसम्म, धेरै दुःख पनि पाउनुभयो होला। कुनै कुनै समयमा तपाईँलाई आफ्नै पहिलाको जिन्दगीमा रमाएको हुन्थ्यो, व्यर्थैमा सङ्गठनमा हिँडेछु भन्ने जस्तो लाग्दैन?
होइन, त्यसरी त्यस्तो किसिमले सोच्यो भने त देखि त त्यो अस्तित्वको कुरा, अधिकारको कुरा नै आउँदैन नि त। त्यो त अब हली गोठाला जस्तै भएर बस्यौँ भइगयो नि त। पहिला हाम्रो पुर्खाहरू जुन स्थितिले बस्यो होइन, त्यही स्थितिले बस्दा भयो। अब के छ भनेदेखि अस्तित्वको लागि, अधिकारको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नै एउटा मान्छेले अब मान्छेको चाहिँ जीवन हो, सङ्घर्ष नै जीवन हो भन्छ नि। त्यसले गर्दाखेरि अहिले अब त्यति बेला जुन प्रचार प्रसार भयो, त्यति बेला चाहिँ जुन किसिमले चाहिँ हामी गाउँ गाउँमा त्यसरी कार्यक्रमहरू गयौँ। अब पाँचथरदेखि ताप्लेजुङसम्म पुग्यो होइन कार्यक्रम गर्दै। अब कार्यक्रम गर्दाखेरि के हुन्थ्यो भने दाइ र म दुईजना हुन्थ्यौँ जहिले सके पनि जहाँ पनि। म चाहिँ उद्घोषक, त्यति बेला दाइ हुँदाखेरि चाहिँ म चाहिँ उद्घोषक गर्थेँ अनि दाइले चाहिँ बोल्नुहुन्थ्यो होइन। बोल्दाखेरि चाहिँ अब के गर्नुहुन्थ्यो भनेदेखि दाइको अब यो मङ्गोलहरू कसरी दबिएको छ, अब अस्तित्व कसरी हाम्रो लुटियो, के भएर लुटियो, कसरी हामी चाहिँ सिधा सोझा भएर चाहिँ हाम्रो अधिकारहरू खोसिएको कुराहरू चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो अब अस्तित्व अधिकार खोसिएपछि सबै कुरा लुटिएपछि अब फेरि प्राप्त गर्नुको लागि त केही सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले नै अब त्यस्तो दुःख लागेको छैन मलाई।
हजुर, तपाईँ जुन अघि भन्नु समयदेखि सङ्गठनमा आबद्ध भइरहनु भएको छ, तपाईँहरूले गर्दाखेरि अहिले मंगोल नेसनल अर्गनाइजेसन पूर्वबाट सुरु भएको मंगोल नेसनल अर्गनाइजेसन अहिले पश्चिमसम्म फैलिसकेको छ। विभिन्न जिल्लाहरूमा चाहिँ अब सङ्गठन विस्तार भएर तीव्र रूपमा अगाडि बढिरहेको छ। पहिलेको सङ्गठन र अहिलेको सङ्गठनमा तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
अब पहिलाको चाहिँ के छ भनेदेखि पहिला चाहिँ अब अहिले चाहिँ मान्छे अब के भयो भनेदेखि पहिला चाहिँ एकैचोटि ह्वात्तै आयो, केही पनि नबुझी के नै पाइने रहेछ भन्ने हिसाबले आयो। कतिले चाहिँ अब गोपाल गुरुङ के हो, अब दरबारबाट चाहिँ पैसा पो लिएर बाँड्नु आएको हो कि भन्ने किसिमले पनि कति मान्छेहरू आयो होइन। अब कति त्यसरी नै यो सङ्गठनलाई चाहिँ धोका दिँदै गयो। पछिबाट चाहिँ अब केही पनि नपाइने रहेछ भन्ने भएपछि चाहिँ धोका दिएर गयो। अब पछि आएर चाहिँ अहिले चाहिँ के भयो भने अब यहाँबाट चाहिँ जुन एउटा प्रचार प्रसार सुरु भयो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको, त्यो चाहिँ अहिले अब त्यति बेला चाहिँ नबुझिएकोले गर्दाखेरि अब धेरै अब सङ्गठनभित्र आबद्ध भएको साथीहरू चाहिँ फर्केर जानुभयो। त अहिले पश्चिममा चाहिँ के भयो भनेदेखि मार्दा मार्दा मराउँदा मराउँदा अब उनीहरूले चाहिँ कुरा बुझेर आएको कारणले चाहिँ खुसी लाग्छ।
हजुर, यो तपाईँ जुन हिजो स्वतन्त्र रूपमा चाहिँ जुन निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन, त्यो बेला पनि स्वतन्त्र भएर पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनाव लडेको थियो। त्यो बेला तपाईँ पनि चुनावमा सहभागी भएर निर्वाचनमा होइनु भएको थियो। र जुन नेपालमा मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिइसकेपछि पनि तपाईँ चुनावमा लड्नुभयो। त्यतिखेर चुनावमा सहभागी हुँदा र निर्वाचन आयोगमा दल दर्ता भइसकेर सहभागी हुँदाको फरक चाहिँ के पाउनुभएको छ?
अब स्वतन्त्र उम्मेदवार लड्दाखेरि चाहिँ तपाईँको स्वतन्त्र भएपछि चाहिँ स्वतन्त्रलाई चाहिँ अब अघि पनि मैले भने अब सबै अब मान्छे चाहिँ के छ भने दर्ता भएको पार्टीमा लाग्ने भएपछि स्वतन्त्र उम्मेदवारको हैसियतले चाहिँ अब बुझ्नेले मात्रै आफ्नो मत दिन्थ्यो होइन, नबुझ्ने चाहिँ सबै अब के गर्थ्यो भनेदेखि त्यो अब दर्ता भएको पार्टीमा लाग्थ्यो। र अहिले दर्ता भइसकेपछि चाहिँ के छ भनेदेखि अब सबै दर्ता नभएपछि अब काङ्ग्रेस कम्युनिस्ट भएर गइगयो। अब यो अहिले पछिबाट दर्ता भएर आयो, दर्ता भएर आएपछि के भने उनीहरूलाई फर्किने पनि अप्ठ्यारो भयो, फर्किन अप्ठ्यारो भयो। भएपछि चाहिँ अहिले के छ भनेदेखि यो दर्ता भयो, दर्ता भएपछि चाहिँ अहिले चाहिँ के छ भने यो हाम्रो भूमि अब हाम्रै अस्तित्वको लागि चाहिँ अब फर्किनुपर्छ भन्ने हिसाबले चाहिँ अब धेरै साथीहरू चाहिँ अहिले आबद्ध हुनुभएको छ, यसमा पनि राम्रै छ।
हजुर, अब यो हामी कार्यक्रमको यो त भलाकुसारीको अन्तिम अन्तिमतिर आएका छौँ। अबको दिनमा तपाईँ एउटा सङ्गठनको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। अबको दिनमा तपाईँले के कस्तो योजना बनाउनु भएको छ सङ्गठनलाई अगाडि बढाउन?
अब सङ्गठनलाई अगाडि बढाउनको लागि त अब के छ भनेदेखि अब योजना चाहिँ अब अगाडि बढ्ने योजना भनेको यस्तै किसिमको चाहिँ प्रचार प्रसारहरू होइन गरेर चाहिँ अब सर्वसाधारण जनतालाई बिउजाउने, अब सम्झाउ बुझाइ गर्ने कार्यक्रमहरू अब अगाडि सारेको छौँ होइन। र अब यति गरेर चाहिँ सर्वसाधारण जनताले बुझिसकेपछि चाहिँ उनीहरू आफै उठ्ने, अस्तित्वको लागि आफै उठ्ने, आफै जुट्ने कार्यक्रम चाहिँ भोलिको आउँदो पिँढीको रहन्छ। र हामीले चाहिँ अहिले के छ भने त्यो प्रचार प्रसार अलिकति व्यापक गर्ने होइन, अब मंगोल मूलवासी भन्ने शब्दलाई अब अगाडि बढाएर लाने योजनामा चाहिँ अहिले हामी लागि परेको छौँ।
अन्तमा हाम्रो मंगोल भिजन अनलाइन टेलिभिजनलाई हेरिरहनुहुने तमाम मंगोल प्रेमी महानुभावहरूलाई हाम्रो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब सम्पूर्ण यो देशको अहिन्दू मूलवासी मंगोल दाजुभाइ दिदीबहिनीहरूलाई होइन अब के भन्छु भने अस्तित्वको लागि लड्नुपर्छ, अस्तित्वको लागि अब उठ्नुपर्छ, बिउजिनुपर्छ भन्ने कुरा म उहाँहरूलाई भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु। र यो मंगोल भिजन टेलिभिजनबाट जुन कार्यक्रम सञ्चालन भइराखेको छ र यहाँहरूलाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु र जय मंगोल पनि गर्न चाहन्छु।
हस् त, धन्यवाद तपाईँले समय दिनुभएकोमा।